गौरकाण्ड पनि हुनसक्छ, अब लडाइँमा जे पनि हुनसक्छ नि। त्योभन्दा त 100 जना त्यहाँ माइती घरमा मर्दै पनि सेनाले कब्जा गर्छ, सकिगयो नि। कति दिन कर्फ्यू लाग्छ? हामीले खोजेकै त्यही हो नि त। 40-40 जना मान्छे दिनको मर्दाखेरि राज्य कहाँ छ? यी हमासहरू हुन्, इजरायलमा लगेर मान्छे मराए यी हमासले। त्यहाँका हमास होइन नि त, यहाँका हमासले त्यहाँ मान्छे जाने वातावरण बनाए। महेश बस्नेतलाई त छोरी मान्छेले देखाइदिन्छन् युवा सङ्घलाई। हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई मैले क्युआर कोड पठाइदिन्छु के त, कमसेकम 50 लाख रुपियाँ पैसा क्याबिनेटबाट यो गणतन्त्र फ्याँक्नको लागि सहयोग गरिदिनुहोस् भनेर। रवि लामिछानेज्यूसँग पनि उहाँको नयाँ पार्टी छ, कमसेकम उहाँले पनि 5 लाख रुपियाँ सहयोग गर्नुहोस्। अनि यहाँ महेश बस्नेत केपी ओलीहरू नि, के हो यो, कसो हो यो? त्यतिखेर सुत्केरी जिउले लडेर, तिर्खै लडेर ती महिलाहरूले ती उसले चाहिँ जगाएको देश आज मारवाडीको हातमा पुर्याए। आज जम्मै पार्टीलाई नि दुर्गा प्रसाई भारी पर्यो नि, पर्यो होइन, टुक्रा टुक्रा हुन्छ, टुक्रा टुक्रा। महेश बस्नेत र युवा सङ्घलाई एमालेलाई अब हाम्रा चेलीबेटीले देखाइदिन्छन्।
यो देशमा अब महेश बस्नेत जस्ता, केपी ओली जस्ता मान्छेलाई यो देशका महिलाहरूले, अब पुरुष पर्दैन, महिलाहरूले नै फरिया लगाएर यो देशबाट हामी निकाल्नेछौँ। नआत्तिनुहोस्। अब यी महिला दिदीबहिनीहरू जब मङ्सिर 7 गते माइतीघर मण्डलामा उत्रिनेछन् त्यति बेला थाहा हुनेछ यो देशका नेता यी माफियाहरूलाई।
है हेलो पुकारजी, यो खिच्नुहोस् गोदामभित्रको कसरी अब यहाँ भित्र पैसा। यो राष्ट्र ब्याङ्कको गोदाम होइन, नक्कली भारू नोट यहाँबाट इन्डिया जान्छ। ल हेर्नुहोस्, भनेपछि भारतमा, नेपालमा बसेर भारतको लागि कति गरेछ सुन पैसा। अब यो कसका गोदाममा छ? यो त अब हामीले देखाइदिने हो नि, अब खोज्नु पऱ्यो नि त पुलिसले। ल हेर्नुहोस् त, पैसा निस्क्यो। यो गोदामबाट ल्याएको हो, बोर्डरबाट, इन्डिया र नेपालका बोर्डरबाट आएका हुन्। यो खोज्ने भनेको पत्रकारको, पुलिसको काम हो। खोज पत्रकारिता भनेको त्यही हो, हाम्रो होइन, हामीले देखाइदिउँ। हेर्नुभयो होइन? ल हेर्नुहोस् भारू पैसा। ल यसमा छैन, यो होइन, छैन छैन। हेर्नुहोस् ल भारू पैसा कति छ गोदामभित्र। ल यो तपाईँको छ नि, यो कहीँबाट आएको गोदामबाट खिचेर। यस्ता त कति छन् मसँग। अब ल आयो, सकियो होइन? ए कति छ त पैसा? ए अहिले नगरौँ न हौ। अब म तपाईँलाई एउटा कुरो सुनाउँछु। अब तपाईँहरू एउटा कुरो के बुझिदिनु होला भने, यहाँ हेर्नुहोस्, हाम्रा अघि त्यहाँ सुनाउनु भयो है, यो तपाईँहरूले सुन्नु,
व्यवस्था परिवर्तन भएपछि हुने नै यही हो। हामीलाई थाहा छैन अब यो देशको राजा को हुन्छ, हामीलाई थाहा छैन अब यो देशको प्रधानमन्त्री को हुन्छ, तर हामीलाई यो कुरा चाहिँ थाहा छ, अब यो देशमा व्यवस्था परिवर्तन हुन्छ।
यो सुन्नु होला तपाईँ।
देश लुट्ने 16 जना मारवाडी समुदायका तस्कर व्यापारीहरू, 10 जना नेपाली समुदायका बिचौलिया दलाल तस्करहरू, विभिन्न दलका 30 जना भ्रष्ट दलाल व्यापारी नेताहरू, कि त यिनीहरू यो देश छाडेर भाग्छन्, कि त जेल जान्छन्, कि त यिनीहरूको दर सन्तान नासिएर सकिन्छन्।
मेरो चस्मा निकाल निकाल।
1. लघुवित्त सहकारी ब्याङ्क, बीमा, सेयर बजार राष्ट्रियकरण गरिनेछ। 2. लघुवित्त र सहकारी पीडितहरूको 20 लाख भन्दा मुनिको ऋण मिनाहा हुनेछ। 3. 20 लाख भन्दा माथिको ऋण 7%मा 20 वर्षसम्म तिर्ने गरी पुनः व्यवस्थापन गरिनेछ। 4. घर जग्गा लिलाम गरी सुकुम्बासी हुन बाध्य बनाइएका नागरिकहरूको लिलाम भएका र गैर ब्याङ्किङ जग्गा जमिनहरू फिर्ता गरिनेछ। 5. लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर खाडी मुलुक लगायत विभिन्न देशमा पलायन भएका 50 लाख युवाहरू अब नेपाल फर्कनेछन्। 6. विदेशको जेलमा रहेका हजारौं युवाहरू अब आफ्नो घर फर्कनेछन्। ऋणको कारणले विखण्डित भएको परिवारहरू अब पुनर्मिलन हुनेछन्। अब यो देशमा लासहरूले छोराछोरी र मलामी कुरेर 10 दिनसम्म मुर्दा घरमा बस्नुपर्ने दिनको अन्त्य हुनेछ। 7.
नेपाली विद्यार्थीहरूले +2 भन्दा माथिको उच्च शिक्षाको पढाइ अब आफ्नै देशमा पढ्नेछन्। यो भन्दा अगाडिको सरकारले श्रम बेच्ने देशहरूलाई हिमालको पानी र कृषि लगायत नेपालमा हुने जडीबुटी अब निर्यात गरी बेचिनेछ। 7. देशलाई सेतो हात्ती बनेको प्रदेश खारेज हुनेछ। 9. सम्पूर्ण धर्महरूलाई उच्च सम्मान गर्दै वैदिक सनातन धर्म सापेक्ष मुलुक कायम गरिनेछ। र 10. सम्पूर्ण नागरिकहरूलाई स्वस्थ बनाइनेछ, शिक्षित बनाइनेछ। यो कुरा चाहिँ हामीलाई पक्कै थाहा छ। जय देश।
अब कुरा यो के हो भन्दाखेरि नि, यो एकछिन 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 यहाँ एकछिन मेरो भाइ यहाँ सकिएको छैन। तपाईँले रमाइलो गर्नुहुन्छ, नगर्नु न। के हो दाजु? म अब सम्पूर्ण हिजो हामीले गणतन्त्र ल्याउनको लागि मैले पनि धेरै ठुलो लगानी गरेँ होइन। म यो देशका हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई मैले क्युआर कोड पठाइदिएको छु के त, कमसेकम 50 लाख रुपियाँ पैसा क्याबिनेटबाट डिसिजन गरेर यो गणतन्त्र फ्याँक्नको लागि सहयोग गरिदिनुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीलाई मैले अनुरोध गरिरहेको छु। उहाँ किनभने दिलको कमलो हुनुहुन्छ। म मेरा हजुरबुवालाई पनि त्यत्रो पार्टी प्रवेश गराएँ, हेलिकप्टर उडाएँ, हजुरबुवालाई सबै कुरा गरेर सबै सहयोग गरेँ। तर यो व्यवस्था परिवर्तन गर्नको लागि, मेरो नेतृत्वमा व्यवस्था परिवर्तन गर्नको लागि म हजुरबुवालाई पनि कमसेकम 50 लाख रुपियाँ पैसा माग्छु। पाइयो नि त दाइ होइन? यो हजुरबुवा कहाँ पुगोस् कुरो, हजुरबुवाले नरिसाइकन व्यवस्था परिवर्तन, किनभने सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज, आवाजविहीनको आवाज दुर्गा प्रसाई हो। त्यसले गर्दाखेरि म मेरो हजुरबुवा सम्माननीय प्रधानमन्त्री साथै शेरबहादुर देउपा, रवि लामिछानेज्यूसँग पनि उहाँको नयाँ पार्टी छ, कमसेकम उहाँले पनि 5 लाख रुपियाँ सहयोग गर्नुहोस्। उहाँ त्यति कमाइसक्नु भएको छैन, अरूले त कमाएका छन् होइन होइन। र अर्को कुरा म सबैलाई के भन्छु भने मिसन 84 भनेर कुर्दाखेरि यो देशमा यही तरिकाले मान्छे जाने भने 50 लाख मान्छे हुँदैनन् दाइ। अनि केमा राजनीति गर्छौ, केमा अगाडि बढ्छौ, बढ्ने हो त्यो तपाईँहरूको कुरा हो। त्यसले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई म के भन्छु भने तपाईँहरू युट्युबर साथीहरूलाई पनि धेर पर्दैन, 100-100 रुपियाँ पैसा यो उसलाई हेर्नुहोस्, जीवनमा मौका आउँदैन। जस्तो तपाईँलाई अघि भन्नुभयो नि दाइले भन्नुभयो नि नखे विसर्गी के सार्कीको कुरो ल्याउनु भयो नि, सिन्धुली माडीको लडाइँ हुँदा त्यतिखेर पनि मेरा जिजू स्वर्गीय रामचन्द्र प्रसाईले 2000 रुपियाँ पैसा लगानी गरेर सिन्धुली माडीको लडाइँ जितेको थियो। मेरो पुर्खा भनेको त के हो भन्दाखेरि नि राजाहरूलाई सापटी दिएर, देशलाई सापटी दिएर देश बचाउनेको सन्तान भयो त म त। अनि यहाँ महेश बस्नेत केपी ओली हेऱ्यो नि, के हो यो, कसो हो यो, किन खोजेको यो, सबै ऐलानी जग्गा खाएर नि हेर्नु न, 100 रुपियाँ क्युआर कोडमा पठाउने, तपाईँहरूले क्युआर कोड पठाइन्छ। तर हेर्नुहोस्, सिन्धुली माडीको लडाइँमा 7 दिनको सुत्केरी जिउ लिएर लड्या हुन् नि त। त्यतिखेर युवा सङ्घ र केपी ओलीले लडेर जोगाएको देश हो। त्यतिखेर सुत्केरी जिउले लडेर, तिर्खै लडेर ती महिलाहरूले उसले चाहिँ जोगाएको देश आज मारवाडीको हातमा पुर्याए।
राजावादीहरूले मङ्सिर 7 मा राजधानीका जुनसुकै ठाउँमा गरून् अथवा देशका जुनसुकै ठाउँमा गर्ने कार्यक्रमलाई लखट्नको लागि 10,000 युवाहरूलाई परिचालन गर्ने भनेर नेपाली युवा सङ्घले निर्णय गरेको छ, तयारी भइरहेको छ। तपाईँहरू कसरी आन्दोलन गर्नुहुन्छ ल बताउनु।
होइन, अब उनीहरूले लखिन्छन् कि होइन, हामी लखेट्छौँ, त्यो समयले देखाउँछ त्यतिखेर। म तपाईँलाई एउटा कुरा भनौँ, सत्य भनेको जहिले अल्पमतमा हुन्छ, तर सत्य यति स्ट्रङ र यति बलियो हुन्छ नि। यो गीतामा लेखेको कुरा हो, मैले लेखेको होइन। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो। आज जम्मै पार्टीलाई नि दुर्गा प्रसाई भारी पर्यो नि, पर्यो होइन? महेश बस्नेत, केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा सबैलाई भारी पर्यो नि, किनभने म सत्य हुँ। सत्यसँग नटक्राउ साथी हो, टुक्रा टुक्रा हुन्छ, टुक्रा टुक्रा। तपाईँलाई म एउटा कुरा भनौँ, युवा सङ्घले ऊ अहिलेका महिला, त्यस्ता महिला आउँछन् हामीसँग, यता आउन आउनु दिदी बहिनी, ए उहाँहरूसँग भिड्ने, ए बहिनी यहाँ आउन ल, ऊ यस्ता महिलाहरू आउँछन् युवा सङ्घसँग भिड्न, यस्ता महिलाहरू हो कि होइन? छोरी मान्छेले भिड्छन् यिनीहरूसँग, हाम्रो छोरा मान्छेको आवश्यकै छैन। महेश बस्नेतलाई त छोरी मान्छेले देखाइदिन्छन् युवा सङ्घलाई। महेश बस्नेत र युवा सङ्घलाई एमालेलाई अब हाम्रा चेलीबेटीले देखाइदिन्छन्, लेखेर राख्नु।
महिलाहरूले फरिया लगाएर देखाइदिने हो, फरिया लगाएर।
यता आउनु न, यता आउनु न, यता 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 आउनु न।
यो देशमा अब महेश बस्नेत जस्ता, केपी ओली जस्ता मान्छेलाई यो देशका महिलाहरूले अब पुरुष पर्दैन, महिलाहरूले नै फरिया लगाएर यो देशबाट हामी निकाल्नेछौँ। नआत्तिनुहोस्, सक्नुहुन्छ भने मिडिया साथीहरू तपाईँहरूले यही प्रश्न जुन हामीलाई गर्नुभएको छ यो देशका नेतालाई गर्न सक्नुहोस्, किनभने यो देश बचाउने तपाईँहरूको पनि जिम्मा हो, न कि यो हामी नागरिकको मात्र होइन।
बुझ्नुभयो? अलि यता बोल्नु,
आज हामी हेर्नुहोस्, घरदेखि यहाँसम्म हामी गाँस बास सुरक्षाको खोजीमा आएका छौँ। आज हामी घरमा बस्ने वातावरण छैन हामीलाई, रहर होइन आफूले खाएको ऋण सार्वजनिक गर्ने, तर हाम्रो यो बाध्यता हो, कसैले खेलवाड नसोचोस्।
होइन बोल्नु हुँदैन।
अब यी महिला दिदीबहिनीहरू जब मङ्सिर 7 गते माइतीघर मण्डलामा उत्रिनेछन् त्यति बेला थाहा हुनेछ यो देशका नेता यी माफियाहरूलाई।
कुरो बुझ्नुभयो कि होइन? यो बहिनीहरू आज किन भन्दैछन् भने यी बहिनीहरू सबैलाई बचाउने मान्छे दुर्गा प्रसाई हो कि होइन बहिनी भन्नुहोस् त? बचाउने नभए मरिसक्थे यिनीहरू। के कुरा गर्नुहुन्छ? आज उनीहरू कमसेकम पनि खाना खाएर बिहान बेलुका खाना खाएर बसेका छन्। यो मुक्तिको लागि, नागरिक मुक्तिको लागि बसेका छन्। त्यसले गर्दाखेरि ल अब तपाईँहरू आइदिनु भयो यहाँ ठिमीसम्म।
जस्तो भिड्ने भिडाउने कार्यक्रम जुधाउने काम चाहिँ गौरमा जुन काण्ड भएको छ नि त्यस्तो होला भन्ने डर
होइन, गौरकाण्ड पनि हुनसक्छ, अब लडाइँमा जे पनि हुनसक्छ नि। लडाइँमा कसले बेत पर्छ यार, जे पनि हुनसक्छ नि। त्यो लड्नको लागि आएको गौर। अरे यहाँ सुन्नु न, दिनको 40 जना मरेका छन् एकै दिन, दिनको 40 जना आत्महत्या गरेर मरेका छन्। प्रेम आचार्यले तपाईँको पेट्रोल खनाएर मर्नु पर्यो, त्योभन्दा त 100 जना त्यहाँ माइती घरमा मर्दै पनि सेनाले कब्जा गर्छ, सकिएको नि। हामीले खोजेकै त्यही हो, खोजेकै त्यही हो, सकियो त्यो कुरो। प्रतिबन्ध कसरी लाग्छ होइन त? खोजेकै त्यही। कहाँबाट प्रतिबन्ध लाग्छ अनि कति दिन लाग्छ, कति दिन कर्फ्यू लाग्छ? हामीले खोजेकै त्यही हो नि त।
होइन कि राज्य कहाँ छ? राज्य को?
राज्य कहाँ छ? 40-40 जना मान्छे दिनको मर्दाखेरि राज्य कहाँ छ? तपाईँलाई म भनौँ, 7000 युवाहरू जेलमा छन् आज, विदेशको जेलमा। 44 जना 45 जना मैले निकालेर ल्याएँ। आज राज्य कहाँ छ? यी हमासहरू हुन्, इजरायलमा लगेर मान्छे मराए यी हमासले। त्यहाँका हमास होइन नि त, यहाँका हमासले त्यहाँ मान्छे जाने वातावरण बनाए। यी हमासलाई सोध्नु न। त्यसले गर्दाखेरि तपाईँहरू
खोजेको त्यही हो भन्नुभयो गौर हत्याकाण्डको प्रसङ्ग आउँदाखेरि।
होइन, त्यो घुमाउँदा जता पनि हो कि अब लडाइँ हुन थाल्यो, के हुन थाल्यो भने त भाइ अब भूकम्प आयो, त्यो अर्कै कुरा हो क्या। त्यो किन गर्नु त? हामीले हाम्रो प्लानिङ हामीले 5 महिना अगाडिदेखि मङ्सिर 7 गतेदेखि भनेको। उनीहरू आफै अब यहाँ ब्याङ्क ठग आउँछन्, सहकारी ठग आउँछन्, ठेकदार तस्करहरू आउँछन्, यिनीहरूलाई हामी ठेगान लाउनुपर्छ भनेर महेश बोल्ने हामी त बोलेका छैनौँ। हामी लडाइँ गर्न जान्छौँ, हाम्रा चाहिँ कार्यकर्तालाई हामीले त्यहाँ गएर कुट भनेको छैनौँ भने हाम्राले त के भन्दैछन् भने फनिया लगाएर देखाइदिने भन्दैछन्। सक्यो त कुरो, देखाइदिन्छन् होइन दाइ? यसैमा क्लोज होइन? ल हस्, धन्यवाद है।